नमस्ते, 안녕하세요। रोयल एकाडेमीको कोरियन भाषाको क्लासमा चाहिँ यहाँहरूलाई स्वागत छ। आजबाट हामी कोरियन भाषाको बेसिकदेखि एडभान्स लेभल क्लासहरूसम्म सुरु गर्न गइरहेका छौँ। ल, यो चाहिँ मैले हाङ्गुक लेखेँ है। यो चाहिँ के लेखेँ त? हाङ्गुक। अहिले तपाईँहरू सबैलाई यदि बेसिक हेर्दै हुनुहुन्छ भने सायद थाहा नहुन सक्छ है। हाङ्गुक लेटरहरू मैले अहिले एकछिनमा सिकाउनेछु। पहिला सामान्य जानकारी लेखौँ है। हाङ्गुक है, हाङ्गुक यो नआए पनि तपाईँले अहिले यो त आउँछ होइन। यो हाङ्गुक भनेको चाहिँ के हो त? कोरिया। हाङ्गुक भनेको चाहिँ के हो? कोरिया। हाङ्गुक भनेको चाहिँ कोरिया। ल, त्यस्तै हाङ्गुग, यो चाहिँ हाङ्गुक खुट्टा तानेको छ, त्यही भएर हाङ्गुक भनिन्छ भने यसलाई चाहिँ हाङ्गुग। हाङ्गुग भनेको चाहिँ कोरियन भाषा। हाङ्गुग भनेको चाहिँ कोरियन भाषा। र त्यसै गरी अर्को छ हाङ्गुल। त्यसै गरी के छ? हाङ्गुल। हाङ्गुल भनेको चाहिँ के हो त? कोरियन अक्षर। हाङ्गुल भनेको चाहिँ के हो त? कोरियन अक्षर। ल, यो मैले किन लेखाएँ? अब तपाईँहरू यदि कोरियन पढ्दै हुनुहुन्छ होइन, तपाईँहरू कोरियन पढ्दै हुनुहुन्छ भन्ने कसैलाई थाहा छ, तपाईँको साथीभाइ, परिवार, फ्यामिली, भोलि बिहान कोरियालाई कोरियनमा के भन्छ भन त भन्यो भने चुप्प लाग्नु भएन। कोरिया जाने मान्छेलाई त थाहा हुनै पर्यो। कोरिया भनेको चाहिँ कोरियनमा के रहेछ? हाङ्गुक। कोरियन भाषालाई चाहिँ हाङ्गुक। अब कोरियन भाषा नजानिकन कोरिया जानु त पोसिबल छैन होइन। हाङ्गुक, कोरियन भाषा भनेको चाहिँ हाङ्गुक। त्यस्तै अब कोरियन भाषा जान्नको लागि कोरियन अक्षर नजानिकन भयो त? भएन। कोरियन अक्षर जानेपछि बल्ल के हुने हो? भाषा जाने हो। त्यसैले सबभन्दा सुरुमा हामीले चाहिँ के पढिन्छ? यो कोरियन अक्षर जुन चाहिँ टोटल कतिवटा हुन्छ? 40वटा है। कोरियन अक्षरहरू टोटल कतिवटा? 40वटा हुन्छ। यो 40वटा अक्षर पढेर हामी चाहिँ बल्ल कोरियन भाषा जान्ने हुन्छ है त। ल, कोरियन भाषामा चाहिँ टोटल कतिवटा हुँदो रहेछ? 40वटा अक्षरहरू हुँदो रहेछ, जसलाई चाहिँ के गरिन्छ? दुई भागमा हामीले डिभाइड गरिन्छ है। जसलाई के गरिन्छ? दुई भागमा डिभाइड गरिन्छ। एउटा हुन्छ कन्सोनेन्ट्स है, जसलाई चाहिँ व्यञ्जन वर्ण पनि भनिन्छ होइन। अर्को के हुन्छ? भवेल्स। अर्को चाहिँ के हुन्छ त? भवेल्स। कन्सोनेन्ट्स टोटल तपाईँको कतिवटा हुन्छ? 19वटा हुन्छ भने भवेल्स टोटल तपाईँको कतिवटा हुन्छ? 21वटा है। कन्सोनेन्ट्स 19वटा भने भवेल्स 21वटा हुन्छ, जसलाई हामीले फेरि के गरिन्छ? दुई भागमा डिभाइड गरिन्छ। कन्सोनेन्ट्सलाई पनि दुई भागमा डिभाइड गरिन्छ, भवेल्सलाई पनि के गरिन्छ त? दुई भागमा डिभाइड गरिन्छ। कन्सोनेन्ट्समा पनि के हुन्छ? एउटा हुन्छ सिङ्गल कन्सोनेन्ट्स, त्यस्तै अर्को के हुन्छ? डबल कन्सोनेन्ट। एउटा सिङ्गल कन्सोनेन्ट्स, अर्को डबल कन्सोनेन्ट्स। त्यसै गरी भवेल्समा पनि सिङ्गल भवेल्स, हजुर, अर्को डबल होइन, यसलाई चाहिँ के भन्ने? मिक्स भवेल्स भन्ने है त। यसलाई चाहिँ डबल भवेल्स भन्न पाइँदैन खास। किन चाहिँ यसलाई डबल भवेल, डबल कन्सोनेन्ट भन्ने र यसलाई चाहिँ किन मिक्स भवेल्स भन्ने भन्ने कुरा म बुझाउँला। यसलाई चाहिँ के भन्ने? मिक्स भवेल्स भन्ने है त। ल, सिङ्गल कन्सोनेन्ट्स टोटल हाम्रो 14वटा हुन्छ। सिङ्गल कन्सोनेन्ट्स टोटल कतिवटा? 14वटा हुन्छ भने डबल कन्सोनेन्ट्स टोटल कतिवटा हुन्छ? 5वटा है। सिङ्गल कन्सोनेन्ट्स टोटल 14वटा, डबल कन्सोनेन्ट्स 5, 14 र 5 गरेर 19वटा। त्यस्तै सिङ्गल भवेल्स टोटल तपाईँको 10वटा, मिक्स भवेल्स टोटल 11वटा हुन्छ, 10 र 11 21। अब यो चाहिँ तपाईँले जानिराख्नुपर्छ भन्ने छैन होइन, घोकिराख्नुपर्छ भन्ने चाहिँ छैन, इक्जाममा आउने पनि होइन।
जानेको राम्रै, तपाईँहरूमध्ये पनि भोलि बिहानबाट टिचरहरू निस्किन सक्नुहुन्छ हैन। जानेको चाहिँ राम्रो, नजाने पनि यो तिनवटा चाहिँ अनिवार्य रूपमा जान्नु होला, पछिसम्म काम लाग्छ है। कोरिया, हाङ्गुक भनेको कोरिया, हाङ्गुग भनेको चाहिँ कोरियन भाषा, र त्यसै गरी हाङ्गुल भनेको चाहिँ कोरियन अक्षर जुन चाहिँ 40वटा हुन्छ, जसलाई दुई भागमा हामीले डिभाइड गरिन्छ, कन्सोनेन्ट्स 19वटा, भवेल्स 21वटा। कन्सोनेन्ट्सलाई पनि हामीले सिङ्गल कन्सोनेन्ट्स र डबल कन्सोनेन्ट्स गरेर दुई भागमा डिभाइड गरिन्छ, जसमा सिङ्गल कन्सोनेन्ट्स टोटल 14वटा पढिन्छ भने डबल कन्सोनेन्ट्स 5वटा पढेर 14 र 5 गरेर 19वटा। भवेल्सलाई पनि दुई भागमा डिभाइड गरिएको छ, जसमध्ये सिङ्गल भवेल्स र मिक्स भवेल्स। यो सिङ्गल भवेल्स टोटल तपाईँको 10वटा हुन्छ भने मिक्स भवेल्स चाहिँ तपाईँको टोटल 11वटा गरेर 21वटा चाहिँ हामीले भवेल्स पढिन्छ है त। ल अब चाहिँ हामी सबभन्दा सुरुमा के गर्छौँ, सिङ्गल कन्सोनेन्ट्सबाट सुरु गर्छौँ है। Single consonants total कतिवटा भनेको थिएँ? 14वटा। हजुर, ल 14वटा चाहिँ हाम्रो सिङ्गल कन्सोनेन्ट्स छन् है। अब त्यसको लागि पहिला के गर्ने, ग न द र म ब स, ग न द र म ब स है, ग न द र म ब स। अझै छ, के के छ अझै? अ ज छ, अझै छ, अझै के के छ? अझै ख थ फ ह छ होइन, ह हो है यो। ल ग न द र म ब स अ ज छ ख थ फ ह गरेर टोटल तपाईँको 14वटा। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यति लेटर हाम्रो 14वटा लेटर यति नै हो है। ग न द र म ब स अ ज छ ख थ फ। पहिला चाहिँ यो याद हुनु पर्यो, के के छन् त लेटरहरू त पहिला याद हुनु पर्यो नि त, के के लेटर छन् बल्ल त्यसलाई चिन्न सकिन्छ होइन। लेटरहरू नै के के छन् भनेर त चिन्न पोसिबल छैन होइन। ल अब हेरौँ है त, ग न द र म ब स अ ज छ ख थ फ ह। अब सबभन्दा सुरुमा के छ, सबको चाहिँ खुट्टा तानिदिन्छु मैले है। यो मैले सबै खुट्टा किन तानिरहेको छु भन्दा सबै चाहिँ आधा अक्षर हुन्छन्, कन्सोनेन्ट्सहरू सबै के हुन्छन्, आधा अक्षर हुन्छन्, जबसम्म त्यो भवेलसँग मिल्दैन, जुन चाहिँ पछि बुझ्दै हुन्छ है। ल सबभन्दा सुरुमा हेरौँ के रहेछ, ग हो। ल ग लेख्नको लागि सबैले के गर्ने, यस्तो धर्छ तान्ने अनि यसरी 7 जस्तो बनाउने है। ग लेख्नको लागि के गर्ने, पहिला यसो सिधा तान्ने, त्यसपछि सिधा तल ग है, 7 जस्तो यसो अनि यसो है, यसो अनि यसो। ल बुझ्नुहुन्छ होइन? ग लेख्नको लागि के गर्ने, 7 जस्तो। यो चाहिँ के भयो ग है, यो चाहिँ के भयो ग। त्यस्तै इङ्ग्लिसको क्यापिटल एल, इङ्ग्लिसको क्यापिटल एल पहिला सिधा धर्छ तान्ने, एल त लेख्न आइहाल्छ सबैलाई होइन। ल इङ्ग्लिसको क्यापिटल एल भनेको चाहिँ के रहेछ, न होइन। इङ्ग्लिसको क्यापिटल एल भनेको चाहिँ के हो, न। त्यस्तै ठुलो ब्राकेट अथवा डिजिटल सी, ठुलो ब्राकेट अथवा डिजिटल सी भनेको चाहिँ के हो, द। ठुलो ब्राकेट अथवा डिजिटल सी भनेको चाहिँ के रहेछ, द। त्यस्तै यस्तो 2 जस्तो छ नि होइन, डिजिटल 2 अथवा नेपालीको र जस्तो पनि छ होइन। यो भनेको चाहिँ के रहेछ त, यो नेपालीको र नै हो है, यो चाहिँ के हो, नेपालीको र होइन। अब के छ, म होइन, बक्स, बक्स अथवा स्क्वायर भन्छ नि होइन। यो बक्सलाई चाहिँ के भन्ने, म भन्ने, बक्सलाई चाहिँ के भन्ने, म भन्ने। त्यस्तै ए हाम्रो कस्तो हुन्छ, ए यस्तो हुन्छ होइन, यस्तो, यसलाई उल्टो बनाइदिनुहोस्, ए उल्टो माथि फर्काइदिने, उल्टो ए भनेको चाहिँ ब है, उल्टो ए भनेको चाहिँ के हो त, ब। उल्टो ए भनेको चाहिँ के रहेछ, ब रहेछ है। ल नमस्तेको साइन अथवा उल्टो वाइ, जस्तो यस्तो हुन्छ नि, नमस्तेको साइन यस्तो परेको हुन्छ नि, त्यस्तै नमस्तेको साइन अथवा उल्टो वाइ भनेको चाहिँ के हो, स। नमस्तेको साइन अथवा उल्टो वाइ भनेको चाहिँ स। अब के भयो? ग न द र म ब स। अझ छ, के के छ? अझ छ हैन, के के छ? जिरो। जिरो भनेको चाहिँ अ, जिरो भनेको चाहिँ के रहेछ? अ। जिरो भनेको चाहिँ अ। त्यस्तै नमस्तेको साइन अथवा उल्टो वाइ भनेको के थियो? स हैन। नमस्तेको साइन अथवा उल्टो वाइ भनेको के थियो? स। सलाई अब माथिबाट यसरी काटिदिने है, सलाई के गर्ने? माथिबाट यसरी काटिदियो भने अब यो के भन्यो? ज भन्यो। अब के भन्यो? ज। हेर्नुहोस् है, उल्टो वाइ अथवा नमस्तेको साइन स, सलाई यसरी माथिबाट काट्यो भने ज। उल्टो वाइ हैन, स, सलाई माथिबाट काट्यो भने ज। अब फेरि हेर्नुहोस् है, यो के भयो? उल्टो वाइ अथवा नमस्तेको साइन भनेको स। गुड, स। अब सलाई माथिबाट यसरी काट्यो भने के भन्यो? ज। जलाई पनि माथिबाट यसरी काटिदियो भने अब के भन्यो? छ भन्यो। ए हेर्नुहोस् है ध्यान दिएर, नमस्तेको साइन अथवा उल्टो वाइ भनेको स, सलाई यसरी माथिबाट काटिदियो भने ज, जको पनि माथि यसरी काटिदियो भने छ। नमस्तेको साइन अथवा उल्टो वाइ स, सलाई माथिबाट काट्यो ज, जलाई पनि यसरी माथिबाट काट्यो भने अब के भन्यो? छ। है यो तिनवटा यत्तिकै याद भइसक्यो हैन। ल अझ छ, त्यसपछि के छ? ग हैन। यो के हो? सेभेन, सेभेन जस्तो भनेको ग। गलाई बिचबाट काटिदिने अथवा उल्टो एफ, गलाई बिचबाट काटिदिने अथवा उल्टो एफ भनेको के हो त? ख। गुड। गलाई बिचबाट काटिदिने अथवा उल्टो एफ भनेको चाहिँ कोरियन भाषामा के हुन्छ? ख। त्यस्तै ठुलो ब्राकेट अथवा डिजिटल सी के थियो? The, the थियो हैन। दलाई बिचबाट काटिदिने अथवा इङ्ग्लिसको क्यापिटल ई है, दलाई बिचबाट काटिदिने अथवा इङ्ग्लिसको क्यापिटल ई, इङ्ग्लिसको क्यापिटल ई भनेको चाहिँ के हो हाम्रो? थ। ए इङ्ग्लिसको क्यापिटल ई भनेको चाहिँ के हो? थ। त्यस्तै रोमनको दुई अथवा झ्याल जस्तो साइन हैन, रोमनको दुई अथवा झ्याल जस्तो साइन भनेको चाहिँ के हो त? फ। रोमनको दुई अथवा झ्याल जस्तो साइन भनेको फ। अर्को के छ हाम्रो? ल यो जिरो, जिरो भनेको चाहिँ के हो? अ हैन। जिरो भनेको के हो? अ। त्यही त। ए ल यसको माथि एउटा ठुलो दर्शा, त्यसको माथि अलि सानो दर्शा। ए हेर्नुहोस् है, मान्छेहरूले के गर्छ? यस्तो लेख्छ अनि यसको माथि झन् ठुलो दिन्छ, यो रङ हो है। हामीले के गर्नु पर्यो? जिरो, यसको माथि अलि ठुलो, यसको माथि तलको भन्दा अलि सानो हुनुपर्छ दर्शक। ए अलि ठुलो अनि अलि सानो, यस्तो चाहिँ के भयो त? ह है, ह है। ल के भयो? ग न द र म ब स अ ज छ ख थ फ ह। ल यसलाई सबले नोट डाउन गर्ने है। ल ल अब चाहिँ हामी के गर्न गइरहेछौँ? डबल कन्सोनेन्ट है। अब चाहिँ हामी के गर्न गइरहेछौँ त? Double consonants. Double consonants total कतिवटा भनेको थिएँ मैले? पाँचवटा। गुड। ल पाँचवटा डबल कन्सोनेन्ट्स टोटल हाम्रो पाँचवटा। यो के हो? सेभेन जस्तो ग। ए ग, गलाई नाममै के छ हाम्रो हेर्नुहोस् त, डबल। किन यसलाई डबल भनिएको र किन चाहिँ भवेल्सलाई चाहिँ मिक्स भवेल्स भनिएको भन्ने कुरा हेर्नुहोस् त। यो ग हो, यसैलाई नाममै के छ हाम्रो? डबल छ। यसलाई के गरिदिने? दुईवटा बनाइदिने। ए हेर्नुहोस् है, यो के हो? ग, गलाई दुईवटा बनाइदिने, ग, गलाई दुईवटा बनाइदिने, यही हो अब हाम्रो डबल कन्सोनेन्ट है। ल हेर्नुहोस् त, ग, ग एउटा भयो भने ग भयो, दुईवटा गरिदिने। अब ग दुईवटा हुने बित्तिकै अब के भयो त? क। ग, ग दुईवटा हुने बित्तिकै के भयो? क। त्यस्तै यो के हो? द। नाममै के छ? डबल। द, दलाई डबल गरिदिने बित्तिकै के भयो अब? त। द, दलाई डबल गरिदिने बित्तिकै के भयो? त। त्यस्तै अर्को के छ?
यो के हो? उल्टो ए भनेको थिएँ मैले। यो के हो? ब। ब बलाई डबल गरिदियो भने अब के भन्यो? प। है, ब बलाई डबल गर्ने बित्तिकै के भन्यो त? प। त्यस्तै ल यो के हो? स। ए यो के हो? स। स एउटा भए पनि स, दुईटा भए पनि स। अब मान्छेहरूले यसलाई स मोटो स भन्ने चलन त छ, ए मोटो स भन्ने चलन छ। अब अनलाइनहरूमा हेर्नुभयो तपाईँहरूले कसैले पढाउनुहुन्छ भने स भन्ने चलन छ। अब यो केही पनि होइन, तपाईँलाई कोरियन भाषामा तपाईँले नेपालीमा लेख्नु पर्दैन होइन, नेपालीमा लेख्नुपर्छ र पर्दैन, टिक लगाउने सबैजनाले। अब यसलाई तपाईँले मोटो स पातलो स भनेर पढिराख्नु पऱ्यो र परेन। ओहो यो सरले त दामी पढाउने रहेछ भन्ने बनाउनलाई मात्रै मोटो स पातलो स भन्ने हो, केही पनि होइन। स मैले कुन स भने थाहा छैन, मलाई पनि थाहा छैन मैले कुन स भने होइन। त्यस्तै यहाँ चाहिँ के हो? स, सिङ्गल स, मोटो स, पातलो स, जे लेख्नुहोस् केही फरक पर्नेवाला छैन है। हामीलाई थाहा हुनु पर्यो यो स हो खालि। अब भोलि बिहान मैले यस्तो स लेखौँला, कुरा के हो? एउटै हो। स भन्नुहोस्, यो मोटो स पातलो स केही पनि चाहिँदैन। हामीलाई खालि चिन्नु पर्यो कि यो सिङ्गल स, यो डबल स, यति चिन्ने हो। अब यो मोटो स पातलो स भनिराख्नु जरुरी छैन है त। ल यसलाई चाहिँ के भनेर पढ्ने? स भन्ने, डबल स भन्ने चिन्ने है, अरू हामीलाई धेरै टाउको दुखाउन पर्दैन। त्यस्तै यो के हो? ज। ज ज दुईटा हुने बित्तिकै अब के भन्यो त? च। ज ज डबल भयो भने के भयो त? च। अब यसलाई सम्झिने सजिलो तरिका हेर्नुहोस् त, क त प स च, क त प स च, कता पसेछ भनेर सम्झिने के, डबल कन्सोनेन्ट कता पसेछ भनेर सम्झिने। क त प स च, ग गलाई डबल गर्ने बित्तिकै क, द दलाई डबल गर्ने बित्तिकै त, ब बलाई डबल गर्ने बित्तिकै प, स एउटा भए पनि स, दुईटा भए पनि स, खालि चिन्नु पर्यो सिङ्गल छ कि डबल छ हैन। यो ज जलाई डबल गर्ने बित्तिकै च है। यही हो हाम्रो पाँचवटा डबल कन्सोनेन्टहरू। ल सबैजनाले नोट डाउन गर्ने है। ल अब चाहिँ हामी सिङ्गल भवेल्स पढ्न गइरहेछौँ है त। Single vowels, single vowels, single vowels कतिवटा छ भनेको थिएँ? 10वटा है। सिङ्गल भवेल्स टोटल कतिवटा? 10वटा। ल गुड। अब मान्छेहरूले पढ्ने बेलामा दुई तरिकाले पढ्ने गर्छन्। कसैले के गर्छ, यो जिरो नराखिकन धर्चा मात्रै पढ्ने पनि चलन छ, खास हुन पनि हो है। कसैले के गर्छ, जिरो राखेर पढ्ने चलन छ। यो जिरो राखेर पढ्नुभयो भने भोलि बिहान कता युज गर्ने, कन्सोनेन्ट र भवेल मिक्स गर्दाखेरि कता युज गर्ने भन्दाखेरि सजिलो हुन्छ। त्यही भएर मैले पनि के गर्छु, जिरो राखेर नै सिकाउँछु। तपाईँलाई जसरी सजिलो लाग्छ तपाईँले त्यसरी नै पढ्नु होला है त। ल यो जिरो है, जिरो जिरोबाट उतातिर फर्केको हेर्नुहोस् है, जिरो जिरोबाट पछाडितिर फर्केको, यो चाहिँ के हो त? आ। यो चाहिँ के हो? आ। हेर्नुहोस् है, यो जिरो भयो, जिरोबाट जिरोतिर नफर्केर के गरेको? पछाडितिर फर्केको, यो चाहिँ के भयो? आ। अब हाम्रो काम केही होइन, एउटा गराएपछि डबल गर्ने हो है। हेर्नुहोस् है, यो जिरो जिरोबाट उता फर्केको के हो? आ हो। यो यसैले अब अघि एउटा थियो, अब के गर्ने? दुईवटा गरिदिने है। अघि एउटा थियो, अहिले के गरिदिने? दुईवटा। अब यो भन्यो या, यो भन्यो के? या। एउटा भयो भने अको फर्ममा हुन्छ। हेर्नुहोस् है, यो यतातिर फर्केको धर्छ एउटा छ नि, एउटा हुने बित्तिकै के भयो? अको फर्ममा हुन्छ। अको फर्म आ हुन सक्यो, ओ हुन सक्यो होइन, हुन सक्यो। यो दुईटा हुने बित्तिकै य वाला भन्छ है, य वाला है, य वाला, एउटा दुईटा। अब हाम्रो काम एउटा पछि दुईटा हुन्छ, दुईटा पछि उल्टो गराउने हो है। हेर्नुहोस् त, अघि उता फर्केको थियो, अब के गर्ने? जिरोतिर फर्काउने यसरी। अघि जिरोभन्दा उतातिर फर्केको थियो, त्यो आ थियो भने जिरो। अब नेपालीको अ कस्तो हुन्छ? यस्तो हुन्छ होइन, नेपालीको अ। अब यो अलाई हेर्नुहोस्, यसैलाई जिरो गरिदिने बित्तिकै कोरियनको अ बन्यो है। यो के भयो? नेपालीको अ भयो। यसैलाई के गरिदिने? जिरो गरिदिने बित्तिकै के भयो त? कोरियनको अ। यो चाहिँ के भयो त? अ है, के भयो? अ। अघि के भन्थे? उता उता दुईटा, अब यता, अब के होला? यता दुईटा। गुड। ल एउटा थियो, अब के गरिदिने? दुईटा। अब दुईटा हुने बित्तिकै के भन्थ्यो? य वाला फर्ममा अ भए जस्तै के हुने भयो? य हुने भयो है। आ या अ य। अब हेर्नुहोस्, उता उता दुईटा, यता यता दुईटा, अब माथि हेर्नुहोस् है, अब के गर्ने? माथि एउटा, यो के भयो? ओ। एउटा हुने बित्तिकै अ को फर्ममा हुन्छ है। हेर्नुहोस् है, ओ माथि फर्केको चाहिँ के हो त? ओ। जिरो जिरोतिर फर्केको, माथि फर्केको ओ। अब के गर्ने होला? उता उता दुईटा, यता यता दुईटा, माथि, गुड। अब माथि दुईटा, गुड। ल एउटा दुईटा, ल दुईटा गरिदिने। अघि एउटा थियो, अब के गरिदिने? दुईटा गरिदिने है, दुईटा। ल यो चाहिँ के भयो? अघि ओ भए जस्तै अब यो के हुने भयो? यवाला पनि छ भनेको थियो नि। ल दुईटा हुने बित्तिकै यवाला यो है, दुईटा हुने बित्तिकै के भयो त? यो आ या अ य, माथि एउटा माथि, हेर्नुहोस् त, उता एउटा आ, उता दुईटा या, अब यता एउटा यता दुईटा, माथि एउटा माथि दुईटा, अब कता होला? गुड, तल तल कति एउटा? एउटा, गुड, टी जस्तो होइन। ल यो तल एउटा फर्केको भनेको के भयो त? उ। तल एउटा फर्केको के भयो त? उ है, उ। ल अब के होला? गुड, तल दुईटा, अघि हेर्नुहोस् त, उता एउटा उता दुईटा, यता एउटा यता दुईटा, माथि एउटा माथि दुईटा, अब तल एउटा भयो, त्यसपछि तल दुईवटा, गुड, तल दुईटा। अब यो के भयो होला? उ भने जस्तो यो अ जस्तो छ नि, उ, यो य वाला, दुईटा हुने बित्तिकै य वाला हुन्छ। उ भए जस्तै यो के भयो त? यु. उ भए जस्तै यो के भयो? यो। त्यस्तै अब के गर्ने? जिरो, ल के गर्ने? जिरो, यो तेर्सो है, तलपट्टि माइनस जस्तो छ नि होइन, यो पनि के भयो त? यो उ। नेपालीमा पनि दुईवटा उ हुन्छ नि होइन, त्यस्तै कोरियनमा पनि के हुन्छ हाम्रो? दुईवटा उ हुन्छ। यो एउटा टीवाला उ होइन, यो पनि उ हो, त्यस्तै यो तल तेर्सोवाला माइनस भन्नुहोस्, त्यो पनि के हो? उ। त्यस्तै अघि तेर्सो थियो, अब के गर्ने? ठाडो है, अघि तेर्सो थियो, अब जिरो जिरोको पछाडि एउटा धर्सा तानिदिने ठाडो, त्यो भनेको चाहिँ के भयो त हाम्रो? इ है, त्यो भनेको के भयो? इ। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ हाम्रो सिङ्गल चाहिँ भवेल्स चाहिँ रह्यो है। सिङ्गल भवेल्स टोटल हाम्रो कतिवटा? 10वटा, जुन चाहिँ के के रहेछ? आ या अ य ओ यो उ यु ओ इ है। अब यसलाई सम्झिने सजिलो, पछाडि एउटा पछाडि दुईटा, अगाडि एउटा अगाडि दुईटा, माथि एउटा माथि दुईटा, तल एउटा तल दुईटा, माइनस अनि ठाडो है। यो चाहिँ हाम्रो सिङ्गल भवेल्स हो। अब यति आजलाई चाहिँ मैले पहिलो क्लास चाहिँ सिङ्गल भवेल्ससँग मात्रै पढाएँ। सबैलाई धन्यवाद। 감사합니다।